पल शाहको फिल्मी करियर हेऱ्यो भने डुब्ने अवस्थामा छ। म्युजिक भिडियो अनि महोत्सवको के कुरा गर्नु, वर्षमा 2-3 करोडसम्म छाप्छन्। उनले खेलेको मुभीको लिस्ट हेऱ्यो भने अनमोल जस्तै रोमान्टिक जनरमा बढी देखिएका छन्। कल्लीको प्रड्युसरले उनलाई राखेर फिल्ममा खेलाउन डराए रामायणको असफलताले। अहिले नाजिर हुसेनको इन्ट्री भएको छ। अबको आश अनि भरोसा, पल शाहको ब्रान्डले फिल्म चल्छ या चल्दैन, प्रड्युसरलाई के मिल्छ पैसाको बिटा या दुखै दुःखको व्यथा। मायावी फिल्म कस्तो बनेको छ, दर्शकको मन छुन्छ या छुँदैन, मेरो रिभ्यू नहेरी यहाँहरूलाई के थाहा? वेल, रिभ्यू गर्नु भनेको it's not a simple thing. You wake up in the morning, you go for the cinema, त्यसपछि आऊ, स्क्रिप्ट लेख, भिडियो बनाऊ अनि एडिट गर। It takes almost 8 to 9 hours. त्यसमाथि भ्युज आउँदैन, लाइक्स आउँदैन, सब्सक्राइबर आउँदैन। I hope there will be a day जहाँनिर मैले सपोर्ट पाउँछु। For now, let's get back into the business. धेरै भएको थियो रोमान्टिक नेपाली मुभी हेरेर नहराएको, मायावीले माया नै मायाले भरिएको सहरमा पुऱ्याएको। केही पल हाँसो, केही पल खुसी अनि केही पल रोदन। कथाको सुरुवात पोखराको लेक साइडबाट हुन्छ भने अन्त्य पनि लेक साइडको वरिपरि। जोए अनि उसको परिवार लेक साइडको एउटा रेस्टुरेन्टमा बिजनेस गर्ने। जोएको भाग्य भनौँ या दुर्भाग्य, डक्टर यानि कि आर्यासँग ठोक्किने घरिघरि। पहिलो नजरमै जोएको मन आर्यातिर सर्छ। एकहोरो मायाले गर्दा होला, कहिले भेटौँ कहिले बोलौँ हुन्छ। आफ्नो बिजनेसबाट ब्रेक लिँदा जोएको भेटघाट बढी जस्तो साथीहरूसँग। त्यही त हो नि, मायामा डुबेपछि, देवदास बनेपछि देखिने भनेको इन्द्रेणीको सातै रङ्ग। बिचरा सोझो निर्दोष पागल प्रेमीलाई के थाहा आर्याको पहिल्यै आदित्यसँग अफेयर छ भनेर। आर्या र आदित्यको इङ्गेजमेन्टसम्म हुन्छ। डर यही थियो, जोए कुन हालतमा पुग्छ, आर्या बस्छिन् बिहेको दिन गनेर। म त यही भन्छु, केही पललाई लाला ल्यान्डको रोमान्टिक मुभीमा गएर डुब्नुहोस् मायावी सम्झेर। एउटा कुरा प्रष्ट छ, मुभीको फर्स्ट हाफमा जोएले आर्यलाई पाउन गरेको मेहनत अनि सेकेन्ड हाफमा यथार्थ बुझ्दा उसले भोगेको दुःखको सङ्गत। मुभीमा यति धेरै वार्ड्रब चेन्ज गरिएको छ, हरेक सिनमा कपडा फेरिएको छ, मान्नै पर्छ ग्रान्ड ग्ल्याम देखायो। कलाकारको कपडाले मात्र फिल्मको 10% त बजेट नै खायो। Well, now time for the result. Mayavi pass with flying 4 star out of 5. सुरुमै I would love to applaud Deepika Prasai. Film shooting गर्नुभन्दा अगाडि you get to know that you are pregnant, अनि प्रेग्नेन्सीको त्यो क्रिटिकल फेजमा रिस्क लिएर सुट गर्नु भनेको that is very daring, and I am glad movie is doing well and your baby boy too. अब पल शाहले मजाले सास छोड्दा हुन्छ। मायावीले उनको करियरमा अर्को इट्टा थप्ने काम गरेको छ। उनको डुब्न लागेको करियरलाई बचाएको छ। रोमान्टिक जनरमा अझै खरो उतारेको छ। Samim Khan as a debutant, he is full on potential. पाए भने अरू मुभी पनि रक गर्नेछन्। I am surprised not only on TikTok, Karishma Shrestha actually can act well in movie also and she is damn good. Direction, story, cinematography all look fine. Definitely म्युजिकले सुनमा सुगन्ध थप्ने काम गरेको छ। कलर ग्रेडिङ अनि स्क्रिन प्ले एकदमै पर्फेक्ट छ। Movie is so purely Kanchan, it's like flower and fresh. Now let's find out कहाँनिर मैले 1 पोइन्ट माइनस गरेँ भनेर। सिन्स मुभीको ट्रेलरमा सबै देखाएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ you can easily predict what next, what next भन्ने सबै थाहा हुन्छ। कुनै कुनै सिनमा साउन्ड डबिङ क्लिन छैन, अल्सो कलाकारले बोलेको डायलग डिक्सनेरी क्लियर छैन। फर्स्ट हाफ जति मजाको लाग्छ नि, सेकेन्ड हाफ अलि बढी इमोसनल भए हो कि भन्ने भान हुन्छ, जसले गर्दा दर्शकलाई फुल्ली इङ्गेज बनाउन गाह्रो हुन्छ। यदि रिभ्यू हेऱ्यो भने लास्ट शरणमको खासै चित्त बुझ्दो छैन, रेशम फिलिलीको दामी छ। मायावीको माउथ पब्लिसिटीको भर, जसले गर्दा सोजहरू बढ्छ भन्ने लागेको छ सर।